बोकेको छोरो।
जाउँ, कता जाने?
ए बहिनी हुनुहुन्छ रहेछ नि त भित्र है, कपडा धुन लाग्नु भएको। बाबु कति राम्रो हजुरको है।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त। नजिकैको चाडबाडहरू आउँदै हुनुहुन्छ, चाडबाडको लागि पनि हजुरले सम्झिन सक्नुहुनेछ। एक दिन अगाडि भन्नुभयो भनेदेखि चाहिँ मैले फ्रेस खानाहरू लिएर आएर हजुरलाई बनाएर पठाउने छु होइन। अब आजको भिडियो चाहिँ हजुरहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ मेरो आमाजु दिदीको बर्थडे हो। ह्याप्पी बर्थडे दिदी हजुरलाई होइन। हजुर जहाँ पनि हुनुहुन्छ हजुरको आत्माले शान्ति पाओस्। अनि आज चाहिँ माइजू भान्जीको चाहिँ यहाँनिर हाम्रो एउटा दिदीको यो जुन बर्थडेको लागि चाहिँ होइन, बर्थडे यसरी सेलिब्रेट गर्दैछौँ। दिदी त हुनुहुन्न साथमा होइन, मनमा हुनुहुन्छ साथमा नभए पनि। अनि दिदीको बर्थडे सेलिब्रेट गर्दैछौँ, कसरी गर्दैछौँ भन्दा पनि यहाँनिर अब सेलिब्रेट भन्ने कि के भन्ने होइन, अब दुःख त हुन्छ नि हामीलाई पनि कति छ। अब भान्जीसँग यसरी भिडियो कलमा कुरा गर्दा जहिले प्रत्येकचोटि कुरा गऱ्यो त्यो टाइम भान्जी रोएकै हुन्छन् कि होइन। किन भन्दा एउटा आमा गुमाइसकेपछि चाहिँ कति पीडा हुन्छ भन्ने त्यो जसले आमा गुमाउनु भएको छ उहाँलाई थाहा हुन्छ होइन। अब बाहिर चाहिँ हामी अगाडि बढ्ने कोसिस गर्नुपर्छ, कामतिर ध्यान दिनुपर्छ, काममा लाग्नुपर्छ। भविष्यको लागि पनि बाँचियो भनेदेखि चाहिँ सोच्नुपर्छ अगाडिको लाइफ होइन। अब सोच्न त हामी सोच्ने हो, तर भोलिको दिनमा के हुन्छ यहाँनिर केही पनि हामीलाई थाहा पनि हुँदैन। अनि हामी चाहिँ आज दिदीको यसरी होइन केक पनि काट्ने मेरो इच्छा थियो, तर एक वर्ष नहुँदै फेरि यहाँनिर केक काट्न हुँदैन रहेछ होइन। अनि हाम्रो यहाँनिर नजिकै हुनुहुन्छ मेरो छोरोको स्कुलको साइडमा होइन, संस्थाले राखिदिनु भएको छ। 4-5 वर्ष भयो होला उहाँहरू त्यहाँनिर बस्नु भएको। दृष्टविहीन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ 30 जना जति हुनुहुन्छ, बच्चाहरू पनि हुनुहुन्छ, बाबु नानीहरू 12-13 जना। अनि बाबु नानीहरू चाहिँ मेरै छोराको स्कुलमा पढ्नुहुन्छ। बाबु नानीहरू चाहिँ एकदमै नर्मलै हुनुहुन्छ होइन। मैले चाहिँ मेरो दिदीको लागि चाहिँ आज बर्थडे सेलिब्रेट होइन, अब कस्तो भन्दा पनि दिदी हुँदा पनि अब दुखी हुनु हुँदैन, खुसी हुनुपर्छ, हाँस्नुपर्छ भनेर यसरी मलाई ज्ञान दिनुभएको छ क्या होइन। अनि मैले चाहिँ यहाँनिर सोचेको, मैले चाहिँ उहाँ 30 जनाको लागि चाहिँ होइन खाजा खुवाउँछु दिउँसो 2-3 बजेको भनेर होइन। अनि अब जुन खाजा मेरोमा यहाँनिर पाउँदैन, मोमो चाउमिन हो, अनि मैले बाहिर अर्डर गरिसकेको छु 30 जनाको लागि होइन। अनि भान्जीको तर्फबाट फेरि यहाँनिर होइन, अनि हाम्रो फेरि एक हप्तादेखि प्लान भइरहेको थियो कि, अनि भान्जीको तर्फबाट चाहिँ उहाँहरूलाई नै रासन लगिदिने माइजू, रासन सबै के के चाहिन्छ होइन, के के खानुहुन्छ सबै चाउचाउ बिस्कुटहरू अन्डाहरू, बच्चाहरू हुनुहुन्छ होइन, बच्चाहरू भएपछि त त्यही अनुसारको खाजा दिनु पर्यो 2-4 दिन पुग्ने गरी होइन। अनि भान्जीले चाहिँ मलाई पैसा पठाइदिएकी छिन् भान्जीको तर्फबाट चाहिँ खाजा छुट्टा गरिदिने भनेर। जस्तो अघि पनि भनिसकेँ, अन्डाहरू हुन्छ, अब बच्चालाई बिस्कुटहरू हुन्छ होइन। अनि त्यसपछि हाम्रो अब गर्मी छ, कोकहरू फेन्टाहरू त्यो टाइपको चाहिँ गरिदिन्छु भनेको छु मैले आफूले सोचेर भान्जीको तर्फबाट चाहिँ होइन। अनि अब अरू त त्यस्तै हो, के भन्नु, याद धेरै हुन्छ, सम्झना धेरै हुन्छ होइन। अब हामीले दिदीलाई चाहेर पनि यहाँनिर बिर्सिन सकिँदैनौँ, किन भन्दा दिदी भनेको चाहिँ हाम्रो एउटा फ्यामिली मेम्बर्स हो होइन। अब दिदी एउटा शरीर नभए पनि आत्मा चाहिँ हाम्रो मनमै हुनुहुन्छ। अब कति त्यहाँनिर अब कुराहरू हुन्छ होइन भान्जीसँग, अघि फर्स्टमा पनि भनेको थिएँ। अब भान्जीको पनि अब आमा होइन, अब एउटा आमा भनेको चाहिँ पृथ्वी, पृथ्वी यो पुरै संसार एउटा धरती। अनि त्यसरी गुमाउनु पर्दा चाहिँ भान्जीलाई पनि धेरै पीडा छ। कति सम्झाइरहेको हुन्छु भान्जीलाई, प्रत्येक मैले भिडियो कल गर्दा रोइरहेको हुन्छन् कि होइन। अलिकति कुरा गर्दा गर्दा यहाँनिर इमोसनल भयो गाइजहरू, माइन्ड नगरिदिनु होला होइन। कस्तो चिज रहेछ भन्दा पनि एउटा बिर्सिन नसकिने होइन। अब मैले त फेरि दिदीलाई अन्तिम सास पनि मेरो छातीमा राखेर दिदीले सास छोड्नु भएको थियो कि, अनि त्यो दिन सम्झिँदा पनि मलाई कस्तो नराम्रो लाग्छ कि। अन्तिम सास हुँदा पनि अँगालो मारिरहेको थिएँ, छातीमा समातिरहेको थिएँ, छातीमा राख्दा राख्दा दिदीले सासै छोड्नु भयो कि।
आज धेरै पछि यहाँनिर यसरी रोएको छु होइन, किन भन्दा अरू टाइम चाहिँ हजुरहरूले यसरी काम दिनुभएको छ, कामबाट मैले चाहिँ सबै कुराहरू बिर्सिरहेको छु। अनि यो काम पनि एउटा दिदीको यो भनौँ न मेरो लागि चाहिँ मेरो यो जिन्दगीको लागि एउटा गिफ्ट जस्तो छोडेर जानुभएको छ होइन। मैले सक्दिनँ गर्दिनँ भनेको थिएँ, तर हजुरले यहाँनिर साथ र सपोर्ट धेरै दिनुभयो र दिदीको हात चाहिँ मेरो शिरमा छ जस्तो लाग्छ कि अहिलेसम्म यसरी खाना बनाएर पठाउन सकिरहेको छु र जति पनि खानाहरू मैले पठाइरहेको छु अहिलेसम्म नराम्रो केही पनि भनिदिनु भएको छैन, एकदमै राम्रो भइरहेको छ होइन। ल ठिक छ गाइजहरू, यहाँनिर अलिकति इमोसनल पनि भएँ, अब हुन्छ त्यस्तै। अब म पनि हजुरको सामु यसरी कति 7 महिना अगाडि रोएको थिएँ, फेरि पनि आज यसरी रोइरहेको छु। आँसु चाहिँ आउँछ होइन, इमोसनल भइन्छ। मैले त मेरो जिन्दगीको एउटा इम्पोर्टेन्ट पार्ट भनौँ न, इम्पोर्टेन्ट पार्टै गुमाएको छु। अब छुट्टै के एउटा छुट्टै लगाव थियो कि दिदीसँग, आमाजु बुहारीको नाता मात्रै नभएर यहाँनिर चाहिँ हामी साथीको नाता पनि थियो। साथी भनेको चाहिँ कस्तो हुन्छ त्यो हजुरहरूले आफै बुझ्न सक्नुहुनेछ होइन। साथीको नाता एकदमै गहिरो नाता हुन्छ। फेरि पनि भन्छु दिदी जहाँ पनि हुनुहुन्छ हजुर, हजुरको आत्माले चाहिँ शान्ति पाओस्। छोरोले पनि एकदमै मिस गरिरहेको छ, आज ऊ स्कुल गएकै छैन। जुन खाना हामीले माइजू भान्जीको तर्फबाट यहाँनिर यसरी खुवाउन जाँदैछौँ, छोरोले मैले पनि हेल्प गर्छु मम्मी, म पनि आज जाँदिनँ भनेर चाहिँ ऊ स्कुल गएको पनि छैन। र एक हप्ता अगाडिबाट पनि सम्झिरहेको थियो कि उसले, फुपूको बर्थडे आयो मम्मी, फुपू नै हैसिन्न भन्छ। बच्चाको अगाडि रुन पनि भएन होइन, किन भन्दा कमजोर हुन्छ बच्चाहरूको अगाडि आफै रोयो भनेदेखि चाहिँ बच्चाहरू अलिकति कमजोर पनि हुन्छन्। अनि त्यो हुनाले पनि भान्जीसँग भिडियो कलमा जहिले पनि रुँदाखेरि म भान्जीको अगाडि कहिल्यै रुँदिनँ, बरु यसरी हजुरको अगाडि क्यामेरा अगाडि म रोइरहेको हुन्छु, भान्जीको अगाडि रुँदिनँ। किन भन्दा भान्जीभन्दा ठुलो म हो, भान्जीको माइजू हो म। मैले सम्झाउनु पर्ने ठाउँमा म आफै रोइदिएँ भनेदेखि चाहिँ उसलाई पनि त अलिकति फेरि कमजोर फिल हुन्छ होइन। ल ठिक छ गाइजहरू, म अब चाहिँ छोरो लिएर सामानहरू त्यहाँनिर रासनको भान्जीको तर्फबाट किनकान गरेर चाहिँ छोड्न जाँदैछु। र प्लस मेरो त्यो दिउँसोको खाजाहरू फेरि 2 बजे जानुपर्छ, दुईचोटि म जाँदैछु अब चाहिँ। छोरो हजुर, छोरो चाहिँ आज फुपूको बर्थडेको दिन होइन, मम्मीलाई पनि हेल्प हुन्छ र आफ्नै हातले पनि खाना दिन्छु भनेर चाहिँ यसरी मेरो हेल्पको लागि बसेको छ। मैले चाहिँ स्कुलमा पनि कल गरिदिइसकेको छु, म्यामले हुन्छ हुन्छ भन्नुभयो, मैले म्यामलाई पनि बताएको थिएँ नि त। अनि त्यो हुनाले चाहिँ अनि अहिले चाहिँ हामी पहिला जहाँनिर त्यहाँनिर हाम्रो दृष्टविहीन दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँ जान्छु होइन। उहाँलाई चाहिँ के खानु मन छ भन्नाले रासन जुन भान्जीको तर्फबाट छ, अब जस्तो चाउचाउ बिस्कुटहरू अन्डाहरू होइन। म चाहिँ भर्खरै त्यहाँनिर हाम्रो दिदी दाई बहिनीहरूसँग कुरा गरेर पसलमा आइपुगेको छु होइन, अङ्कलको पसलमा। अब यहाँबाट चाहिँ मैले अन्डा अनि हाम्रो प्लस चाउचाउ अनि त्यसपछि हाम्रो बिस्किटहरू बच्चाहरूको लागि खाजा 4-5 दिनको लागि भनेर चाहिँ होइन, उहाँहरूसँग पनि त्यही भनेको हुन्छ भन्नुभयो। किन भन्दा खाजा भनेको चिज चाहिँ हामी सबैले खाइन्छ नि त होइन। चाउचाउहरू एकदमै मनपर्छ, मलाई पनि मनपर्छ। के निकालेको छोरो? बिस्कुटहरू यतिले हुँदैन छोरो, अझै निकाल, अझै 2-3 निकाल न। कहाँ गयो छोरो? अनि हामी चाहिँ यहाँनिर के के लिन्छौँ यो लिगिसकेपछि चाहिँ हामी त्यहाँनिर सामान पुऱ्याउन जान्छौँ। अनि प्लस फेरि 1 बजे पनि आउनुपर्छ होइन। अहिले त्यहाँ अगाडि राख छोरो, 1 बजे आउनुपर्छ। अनि 1 बजे चाहिँ 8 जनाले खान्छौँ खाजा भन्नुभयो, किन भन्दा अरू सबै काममा जानुभएको रहेछ। अनि 5-6 बजे चाहिँ सबैले त्यहाँनिर अब बाँकी रहनुभयो कति 22 जना, 22 जनाले चाहिँ बेलुका खान्छौँ भन्नुभएको छ। आफ्नो इच्छाले मोमो चाउमिन अब के त्यो हाम्रो सुकुटीहरू केहरू त्यो आफ्नो इच्छाले भन्नुभएको छ उहाँहरूले चाहिँ। यहाँनिर फर्स्टमा एक प्याकेट चाउचाउ यो वाइवाई निकालेको छु, जुन हामीलाई खाजामा एकदमै मिठो हुन्छ होइन। अनि अब हामीले अन्डा अनि त्यसपछि कोकहरू बिस्किटहरू त्यो बिस्तारै निकाल्नुपर्छ। यहाँनिर फेरि ब्रेड हेर्दैछु होइन, ब्रेड पनि 2-4 प्याकेट लैदिउँ न भनेर एउटा चाहिँ यो लानु पऱ्यो पाउ जस्तो।
मम्मीले चाहिँ यहाँ सामानहरू प्याक गर्नु लागिसकेछ।
हजुर आन्टी यता। हजुर बिस्कुट अझै धेरै गर्छु भनेको सकेको रहेछ, 3 प्याकेट भयो। अनि अन्डा आन्टी ए त्यहाँ रहेछ अन्डा, अन्डा बिर्सेला फेरि। छोरो थाक्यौ? छोरोले यहाँनिर आफ्नै हातले दिन्छु मम्मी भनेर स्कुल पनि गएको थिएन होइन। सबै चिज यसरी सुक्खा चिजहरू खाजा लिएर आएका छौँ। अनि अब चाउचाउ बिस्किट मेरो भान्जीको तर्फबाट हो यो खानाहरू सबै चाहिँ होइन। अनि माइजू भान्जी भनौँ न होइन। अनि यहाँनिर फेरि बिस्किटहरू बमहरू सबै राखिदिएको छु मैले।
अनि अब चाहिँ दिउँसोको एक टाइमको फेरि हाम्रो मोमो चाउमिनहरू उहाँहरूले के खानुहुन्छ त्यही दिन्छौँ। अब चाहिँ हामी जाँदैछौँ है त। दाइ आउँदै हुनुहुन्छ।
बहिनी।
हजुर दाइ, हजुर मैले लिएर आएको छु मेरो भान्जी र मेरो तर्फबाट होइन।
आउनु।
अनि आफ्नै मनले होइन, किन दुःख, हजुरलाई यति गर्नु पाउनु नै हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो दाइ।
कति दुःख गर्नु, कति दुःख गर्नुभयो कि। आउनुहुन्छ।
हजुर ठिक छ दाइ, यहाँनिर यो राख्न पाए हुन्थ्यो दाइ सामानहरू?
सामानहरू।
हजुर म गएर राखिदिन्छु नि त दाइ, कहाँ राखिदिने मलाई देखाइदिनुहोस्।
आउनुहोस्, आउनुहोस्।
हजुर हजुर, म यहाँ ठाउँ हेर्दैछु, दाइलाई अलिकति गाह्रो हुन्छ, आफैले राखिदिन्छु। यहाँ हो दाइ, म राखिदिन्छु नि आफैले।
तपाईँ मेरो रुम यतै हो।
ए हजुर, अनि सबै यहाँनिर लिएर राख्दा हुन्छ?
लिएर के अरे राख। अनि अब तपाईँले यसो मलाई सम्झाइदिनु।
हजुर म सम्झाइदिन्छु हजुरलाई, हजुर भित्र जानुहोस्, म सामान लिएर आउँछु।
अनि म आएर।
हस्, म बोक्छु, तिमी पर्दैन। ल यहाँ गर ल।
एकछिन।
ए बोकेको छोरो दाइलाई अलिकति गाह्रो हुन्छ नि त त्यो हुनाले चाहिँ।
जाउँ, कता जाने?
ए बहिनी हुनुहुन्छ रहेछ नि त भित्र है, कपडा धुन लाग्नु भएको।
ए आन्टी, आन्टी आउनु मेरो।
बाबु कति राम्रो हजुरको है। आएको चाहिँ तिम्रो लागि हेर त, यहाँनिर यति धेरै खानेकुराहरू लिएर राखिदिएको छु, खाऊ हस् ममुलाई भनेर हस्। अनि म हजुरलाई बताइदिन्छु है दाइ, अनि थाहा पाउनुहुन्छ नि हजुरले होइन।
हुन्छ, थाहा पाउँछु।
हजुर दाइ चाहिँ हाम्रो यहाँ नजिकैको छिमेकी हुनुहुन्छ, हजुरलाई सस्ताले राखिदिनु भएको होइन दाइ?
हजुर, यो न्यु लाइट ब्लाइन्ड सेन्टर भन्ने चर्च को पास्टरहरूले हामीलाई चाहिँ यसरी व्यवस्थित गरेर राख्नु भएको छ।
हजुर हजुर हजुर, धेरै वर्ष भयो कि मैले हजुरलाई यहाँनिर देखेको, भयो होला 6-7 वर्ष त दाइ।
हजुर हजुर,
हजुर एकदमै धेरै, मैले चाहिँ यहाँनिर यसो गर्न पाउँदा खुसी लागिरहेको छ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर धन्यवाद, मैले अघि पनि भनेँ नि, त्यो त हजुरलाई हामीले दिनुपर्छ, किन भन्दा यति राम्रो काम गर्ने मौका पाइरहेको छौँ नि त होइन।
हजुर हजुर,
अनि मेरो भान्जी, अनि मेरो भान्जीले पनि बाहिरबाट पनि हजुरलाई यसरी हेल्प गरिरहनु भएको छ होइन।
हजुर,
अनि जे होस् हाम्रो एउटा इच्छा, मन खुसी। अनि हजुर हस्।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अनि कुरा चाहिँ के हो भन्दा दाइ, मेरो आमाजु दिदीको आज बर्थडे, अनि उहाँ चाहिँ हुनुहुन्न, 7-8 महिना भइसक्यो बित्नु भएको।
हजुर हजुर,
अनि उहाँको लागि चाहिँ हामी एउटा के भन्नुहुन्छ एउटा नेपालीमा के दाइ, शुद्ध स्मृति के भनिन्छ?
उहाँको अब उहाँको स्मृति दिवस, जन्म जयन्ती भनौँ न, उहाँले अब भनौँ न स्वर्गमा राम्रो स्थान पाउनु भएको हो।
हजुर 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 त्यही त। हजुर हजुर
अनि उहाँको जुन छ, उहाँको आत्माको चिरशान्तिको कामना गर्दछु।
हजुर
आत्माले सधैँभरि सुख आनन्द खुसी आत्माले मिलिरहेको होस् उहाँको आत्मालाई।
हजुर हजुर
उहाँ यो लोक छोडेर उहाँ परको लोकमा गए पनि परलोकमा पनि उहाँको जुन जसरी यहाँ हामीसँग नाता स्नेह माया थियो तपाईँहरूसँग, त्यस्तै उहाँको स्वर्गमा पनि रहिरहेको होस्।
हजुर हजुर धन्यवाद दाइ, हजुरलाई यस्तो राम्रो आशीर्वाद दिनुभयो।
Thank you.
दिदी जहाँ पनि हुनुहुन्छ स्वर्गमा बास होस् दिदीको होइन।
हजुर हजुर हजुर
ल ठिक छ दाइ, अब मैले 1 बजेको खाना लिएर आउँछु।
हजुर
अनि त्यसपछि फेरि कति 8 जनाले दिउँसो खानुहुन्छ, अनि अब अरू बाँकीले चाहिँ बेलुका 4-5 बजे खानुहुन्छ।
हजुर, खानुहुन्छ।
मैले दिदीलाई भनेको छु पसलमा। हस् हस् दाइ, धन्यवाद।
हुन्छ हुन्छ, हस् हस्, thank you.
हस्। यहाँनिर छोरोले भाइलाई मिठी खाऊ भनेर यसरी दिएको छ, हेर त दादाले त्यहाँनिर मिठी खाऊ।
मिठी खाऊ है, मिठी खाऊ हस्।
हस्
हस्।
बाई बाबु, बाई।
मुख मुख किन हानेको, बाई बाई भन्नु।
छोरो हजुर, हामी चाहिँ यहाँनिर दिदीको खाजा पसलमा आइपुगेका छौँ। अनि 4-5 जनाको लागि चाहिँ दिदीले लैदिइसक्नु भएको रहेछ। फेरि मैले चाहिँ चाउमिनको आइटम दिएको थिएँ। अनि यहाँनिर फेरि हाम्रो दिदी बहिनीहरूले होइन, बच्चाहरूले चाहिँ मोमो अनि त्यसपछि हाम्रो सुकुटीहरू त्योहरू खान खोज्नु भएको रहेछ। अनि मैले चाहिँ दिदीलाई जे जे खानु मन छ दिनुहोस् होइन, म हिसाब गरौँला भनेर भनेको छु। किन भन्दा कतिलाई चाउमिन पनि मन नपर्ने हुन्छ होइन, कतिलाई मोमो मन नपर्ने हुन्छ। त्यो हुनाले चाहिँ उहाँले जे माग्नु भएको छ उहाँको इच्छाले दिनुहोस् भनेको छु होइन। अनि म फेरि घर जाउँ कि बसौँ कि भइरहेको छु, किन भन्दा दिदीले यहाँनिर 2 बजेतिर फेरि म आफै पुऱ्याइदिन्छु भन्नुभएको छ। अनि त्यो हुनाले छोरो फेरि स्कुलमा साथीहरूलाई हेरिरहेको छ, हेर्नुहोस् न कुनामा उभिएर जिस्किरहेको छ। सोचिरहेको छु के गर्ने होला भनेर। जे होस् दिदीले पुऱ्याइदिनु भएको रहेछ। हाम्रो फेरि 22 जनाको ग्रुप चाहिँ 4 बजे खानुहुन्छ बेलुका 4-5 बजेतिर। नजिकै हो पसल चाहिँ, यहाँनिर देखिसक्नु भयो होइन। अनि हाम्रो दाइ दिदीको घर चाहिँ बिल्डिङ, यो बिल्डिङ हो ठ्याक्कै, ल यो बिल्डिङको पछाडिपट्टि होइन छोरो। अनि फेरि उहाँहरू आफै पनि आएर खानुहुन्छ। अनि त्यो हुनाले अनि दिदीलाई त्यहाँनिर भनिसकेको छु, अब दिदीसँग कुरा गर्छु र मैले खाना लगिदिन नपर्ने भए म घर जान्छु भनेको छु होइन।
भर्खरै हामी आमा छोरा घर आइपुगेका छौँ। घर आइपुग्ने अवस्थामा फेरि बत्ती हुनुहुन्न, यस्तो अन्धकारमा छौँ हामी। अनि दिदीकोमा म गएर आएको छु। दिदीले चाहिँ के भन्नुभयो भन्दा उहाँहरूले चाहिँ 2 बजे खानुहुन्छ अरे, अहिले खानुहुन्न अरे बहिनी भन्नुभयो। अनि म के गर्ने त दिदी त्यसो भए भनेको, हजुर बस्नु पर्दैन, जानुहोस् म गर्छु भनेर भन्नुभयो होइन। अनि दिदीले चाहिँ के भन्नुभएको थियो भन्दा जहाँनिर मैले खाना यसरी उहाँहरूलाई गरेको थिएँ, उहाँहरूले फेरि अरू अरू आइटमको एकदमै खान मन रहेछ होइन। जस्तो हाम्रो यो के भन्नुहुन्छ सुकुटी अनि पास्ताहरू अनि हाम्रो यो के भन्नुहुन्छ नेवारी खाजाहरू, त्यो चिउरासँग हुन्छ नि त्यो टाइपको खाजाहरू खान मन छ बहिनी भन्नुभयो। अनि मैले चाहिँ जे जे खान मन छ दिनुहोस् होइन, म गर्छु सबै भनेर भनेको छु। अनि 7 जना बच्चाहरूको लागि चाहिँ त्यो स्कुलको टिफिन टाइममा चाहिँ 7 जना बच्चाको लागि मोमो पठाइसकेको छु भन्नुभयो। हुन्छ ठिक छ दिदी, केही पनि हुँदैन, बच्चाहरूले खानुहुन्छ खुसी हुनुहुन्छ होइन, जे जे खानु मन छ हजुरले उहाँलाई दिन सक्नुहुन्छ भनेर भनेर आएको छु। अनि कतिजनाले फेरि 4-5 बजे खान्छु भन्नुभएको छ। नजिकै छ उहाँहरूको घर र प्लस पसल, दिदीको पसल, उहाँ गएर पनि खान सक्नुहुन्छ दाइ दिदीहरूले होइन। अनि भान्जीको र मेरो चाहिँ यो एउटा सानो होइन दिदीको लागि यसरी गरेका छौँ। अनि अब यति गर्न पाउँदा पनि म एकदमै खुसी छु, आफूले जे जति सक्दो गरेको छु होइन। अनि त्यही हो गाइजहरू, आजको भिडियो चाहिँ यही एन्ड गर्न चाहन्छु। यदि हजुरहरूलाई मेरो हातको खाना खानु मन छ भनेदेखि चाहिँ नम्बर मैले फर्स्टमा भनेको थिएँ, अहिले पनि फेरि भन्छु, 9807429735 है त। नजिकैको चाडबाड आउँदै हुनुहुन्छ, चाडबाडको लागि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ। सम्झिनको लागि चाहिँ एक दिन अगाडि आउनुभयो भनेदेखि चाहिँ सजिलो हुन्छ होइन। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउँदैछु। आजको लागि बाई बाई, जय शम्भो। अनि एकदमै अन्धकार अवस्था, अब भिडियो एडिट गरेर आजै राख्नुपर्छ दिदीको यो बर्थडेको दिन, साउन 21 गते।